Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रदेश 1मा बिहिबार 1039 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। मोरङमा 405, झापामा 257, सुनसरीमा 142, ताप्लेजुङमा 79, सङ्खुवासभामा 54, सोलुखुम्बुमा 20, धनकुटामा 17, भोजपुर र उदयपुरमा 9-9, इलाममा 5, पाँचथरमा 3, तेह्रथुममा 2, ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 36 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 41,856 पुगेको छ। संक्रमित भएका मध्ये 30,627 जना संक्रमण मुक्त भएका छन्। बिहिबार 157 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 10,614 पुगेको छ। प्रदेश 1मा बिहिबार 2,162 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 440 महिला र 599 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1को राजधानी विराटनगर, सुनसरीको धरान, इटहरी लगायतका क्षेत्रमा स्वास्थ्य सामग्रीको अधिक मात्रामा कालोबजारी हुने गरेको पाइएको छ। स्वास्थ्य सामग्रीमा कालोबजारी हुने गरेको जनगुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले मोरङ र सुनसरीका 9वटा फार्मेसीमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा पछिल्लो 3 दिनमै 7वटा फार्मेसीले स्वास्थ्य सामग्रीमा अस्वाभाविक मूल्य कायम गरी अत्याधिक मुनाफा राखी कालोबजारी गरेको भेटिएको हो। ती फार्मेसीलाई वाणिज्य कार्यालयले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाहीको दायरामा ल्याएको छ। जटिल लक्षण सहितको गम्भीर प्रकृतिका कोरोना संक्रमित बढेर अस्पतालको शय्या भरिएर बिरामीले उपचार नपाएर मृत्युवरण गरिरहेको समयमा पनि व्यापारी र बिचौलियाहरूले मानवीय संवेदनशीलता भुलेर स्वास्थ्य सामग्रीमा कालोबजारी सुरु गरेका छन्। कोरोना संक्रमणको रोकथाम तथा प्रतिकार्यका लागि लायन्स क्लबले विराटनगर स्थित कोशी अस्पताललाई फाइन केयर 3+ कोभिड परीक्षण गर्ने मेसिन हस्तान्तरण गरेको छ। बिहिबार Lions Club of International District 325 A1ले अस्पताललाई झण्डै 9 लाख मूल्य पर्ने मेसिन प्रदान गरेको हो। Lions Club of International District 325 A1का elect governor Revat Bahadur Karki र पूर्व गभर्नर लीला बहादुर ढुङ्गेलले कोशी अस्पताल विकास समितिका अध्यक्ष महेश भट्टराई र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासलाई सो उपकरण हस्तान्तरण गर्नुभएको हो। नेपाल पत्रकार महासंघ मोरङ शाखाले कोरोना संक्रमण भएर उपचारमा समस्या भएका पत्रकारहरूका लागि कोरोना समन्वय कोष स्थापना गरेको छ। बिहिबारदेखि सञ्चालनमा ल्याइएको कोषमा महासंघका सल्लाहकार र कार्य समितिका तर्फबाट 51,000 रुपैयाँ जम्मा गरिएको छ। कोषमा प्रदेश सरकारबाट प्राप्त हुने 2 लाख पनि थप गरिने महासंघ अध्यक्ष सञ्जीव खनालले जानकारी दिनुभयो। कोष सञ्चालन तथा व्यवस्थापनका लागि अध्यक्ष खनालको संयोजकत्वमा सल्लाहकार शङ्कर खरेल, सचिव नेत्र पी अधिकारी र कोषाध्यक्ष अभय कुमार राई सदस्य रहने गरी समिति गठन गरिएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कोरोना संक्रमण भएका सञ्चारकर्मीहरूलाई अस्पतालमा भर्ना तथा प्रदेश र स्थानीय सरकारसँगको समन्वयका लागि महासंघ अध्यक्ष खनालको संयोजकत्वमा ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको छ। 9 वर्ष अघि मोरङको कानेपोखरीमा हत्या गरी फालिएको अवस्थामा भेटिएकी महिलाको पहिचान अझै खुलेको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार 2069 साल चैत 22 गते हत्या गरी फालिएको अवस्थामा भेटिएकी महिलाको अझै पहिचान नखुलेको हो। कानेपोखरी गाउँपालिका 7 मा पर्ने जंगल क्षेत्रमा अनुहार नचिनिने अवस्थामा महिलाको हत्या गरी शव फालिएको थियो। शव छेउमा रातो रङको झोला पनि भेटिएको थियो, तर अझै मृतक महिलाको पहिचान नखुलेको प्रहरीले जनाएको छ। प्रदेश 1 सरकारले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा दिने घोषणा गरेको छ। प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै शुक्रबार सार्वजनिक बिदा दिने जनाएको हो। मन्त्रालयले जारी गरेको सूचनामा प्रदेश सरकारको वर्षभरिको सार्वजनिक बिदाको सूचीमा ईद उल फित्र पनि रहेकोमा उक्त पर्व वैशाख 31 गते शुक्रबार पर्ने भएको उल्लेख छ। सूचनामा बिदाको दिन प्रदेशभरि सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायहरू बन्द रहने बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिएको छ। उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले क्युरा हेल्थसँगको सहकार्यमा कोभिड-19को दोस्रो लहरबाट संक्रमित भई घरमा नै एकान्तवासमा रहेका बिरामीहरूलाई लक्षित गरी निशुल्क टेलिमेडिसिन सेवा सञ्चालनमा ल्याएको छ। आम मानिसमा वर्तमान समयमा छाएको डर, त्रास र संक्रमितको मनोविज्ञानलाई दृष्टिगत गरी सञ्चालनमा ल्याइएको टेलिमेडिसिन सेवा मार्फत संक्रमितलाई विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य सामग्री, आवश्यक परामर्श उपलब्ध गराउने लक्ष्य रहेको छ। सामान्य लक्षण भएका संक्रमितलाई अस्पताल जानुपर्ने बाध्यता नपरोस् भनी घरमै बसेर विशेषज्ञ चिकित्सकहरूको निशुल्क परामर्श सेवा प्राप्त गर्न सकिने उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले जानकारी दिनुभयो।
मोरङको बेलबारी नगरपालिकाले नगरभित्रका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण तीव्र गतिमा बढेसँगै नगरपालिकाले नगर क्षेत्रभित्र रहेका सम्पूर्ण बैंक तथा वित्तीय कारोबार गर्ने संस्थाहरू बन्द गर्ने निर्णय गरेको हो। बेलबारी नगरपालिकाले एक सूचना जारी गर्दै शुक्रबारदेखि लागू हुने गरी अर्को सूचना नआउन्जेलसम्मका लागि सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू बन्द गर्न भनेको छ। बेलबारी नगरपालिकाको स्वास्थ्य शाखाले दिएको जानकारी अनुसार कोरोना संक्रमणका कारण बेलबारीमा 2 जनाको मृत्यु भइसकेको छ भने 130 जना सक्रिय संक्रमित रहेका छन्। Kathmandu Rangers Football Club Nepal Super League NSL फुटबलको फाइनलमा पुगेको छ। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा ललितपुर सिटी एफसीलाई 3-0 गोलले हराउँदै काठमाडौँ उपाधि नजिक पुगेको हो। काठमाडौँको जितमा मौसिके ओलोमौले 2 र स्टेफेन बिनोङले 1 गोल गरे। खेलको 15 मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै काठमाडौँले अग्रता बनाएको थियो। यस्तै काठमाडौँले 22औं र 60 मिनेटमा गोल गर्यो। अब उपाधिका लागि काठमाडौँले शनिबार धनगढी एफसीसँग खेल्नेछ। प्लेअफमा काठमाडौँ धनगढीसँगै पराजित भएको थियो। यस प्रतियोगिताको विजेताले 35 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। भारतमा 2 दिन लगातार 3,50,000 तल झरेको कोरोना संक्रमितको संख्या आज पुनः उकालो लागेको छ। पछिल्लो 24 घण्टामा 3,62,727 नयाँ संक्रमित थपिएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 4,120 जनाको मृत्यु भएको छ। बुधबार 3,48,421 नयाँ संक्रमित थपिएका थिए भने हालसम्मकै धेरै 4,205 संक्रमितको मृत्यु भएको थियो। यो सँगै भारतमा कुल संक्रमितको संख्या 2,37,03,665 पुगेको छ। कोरोना भाइरस संक्रमणका कारण 2,58,317 जनाको मृत्यु भएको जनाइएको छ। 37,10,525 सक्रिय संक्रमित रहेका छन् भने संक्रमण मुक्त हुनेको दर 83.26% रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।